यसको लागि भारतको राजा आउनु पर्यो, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चलाउनु पर्यो। हाम्रो एजेन्डा हो। हामी हिजो गौतम बुद्धको बुद्ध जयन्तीको कुरा गरेर हामी हिजो मनायौँ बुद्ध जयन्ती, तर सुरु गरेका छौँ। क्याम्पेन गरी हामी देशभरि जाँदैछौँ र हामीले सिद्धार्थनगर नगरपालिकाको मेयर साहबको योजना कार्यक्रम नगरपालिकाको फोहोर व्यवस्थापन गर्नको लागि मेयर खान सफल हुनुभयो त प्रश्नहरू उठेका छन्, तर मेयर साहब निर्भीक भएर जनताको प्रश्न दिन उत्तर दिन तयार भएर आउनुपर्छ। त्यो राम्रो पक्षको विकास समितिको लागि हो। म प्रदेश सरकारको वकालत गर्ने मान्छे छैन। स्थानीय सरकार चलाउन सकेको भयो भने देशमा विकास सम्भव छ। तर मेयर साहब, मेरो एउटा प्रस्ताव छ तपाईँलाई। आज सिद्धार्थनगरवासीका धेरै प्रश्न तपाईँलाई होला, यहाँ बुद्धिजीवी हुनुहुन्छ विभिन्न, तर जनताको प्रस्ताव हो स्वास्थ्य र शिक्षा निःशुल्क गरौँ सिद्धार्थनगर नगरपालिकाको मेयर। दोस्रो, तेस्रो मेरो प्रस्ताव छ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट र भैरहवा सिद्धार्थनगरमा ठुल्ठुला उद्योग धन्दा सञ्चालन गर्नको लागि लगानीको लागि वातावरण बनाऊ र गौतम बुद्ध।
धर्माजी एकदम तपाईँ एउटा रमाइलो पत्रकार पनि हो। गर्ने एउटा बेटी बच्ची लिएर एउटा क्राइटेरिया मिट गर्ने र उसको बच्चाको समाधान गर्नको लागि स्कुलको फिसमा जस्तो सरकारी स्कुलमा हामीले पढाउँदैन आफ्नो बच्चाहरू। सरकारी स्कुलमा पढायो भने हामीहरूको पैसा लाग्दैन, प्राइभेटमा जाँदाखेरि पैसा लाग्छ। त्यसले गर्दा यसको शिक्षा तपाईँले गर्नुभएछ भने के हुन्छ, माथिबाट पनि राम्रो बजेट आउँछ, हामीहरूको जनतामाथि धेरै प्रब्लम क्रिएट हुँदैन, बजेट पनि आउँछ, काम गर्ने मौका पनि मिल्छ।
ठिक छ अहिले।
किन ध्यान दिइरहेको छैन तपाईँसित मैले किन खुसी व्यक्त गरिरहेको छु। तपाईँले हाम्रो जनताको साथ, मेयरको साथमा तपाईँ प्रधानमन्त्रीको पासहरू जहाँ जहाँ जानुहुन्छ तपाईँ जानुहुन्छ, यसको तपाईँ पत्रकार भेट्छन्, त्यो साथमा जान्छ, आफ्नो कुरा गर्छ, त्यो हटिहाल्छ। तपाईँ कतिमा।
दर्शकहरू, हामी सिद्धार्थनगर नगरपालिकाबाट यहाँलाई प्रत्यक्ष रूपमा जोड्दैका छौँ र अब म यहाँ हाम्रो छोटो समयको जानकारीमा।
हाम्रो यस सिद्धार्थनगर सबैभन्दा पुरानो नगरमा हाम्रो उपमहानगरपालिका।
सिद्धार्थनगर भनेर पोस्ट गरेको थिएँ, त्यहाँ अर्कै खालका प्रतिक्रिया आए। अनि अर्को चाहिँ मैले पोस्ट
प्रमुख हो भन्ने मलाई लाग्छ। पहिलो कुरो खालका कुरा हो। राज्यबाट के सुविधा पाएको छ त्यो आधारमा कर तिर्न चाहन्छ, सुविधा नपाउने कर मात्रै तिराइसकेको बेला माथि नआए। एउटा उपाय यो सकेन भने देशको भूगोल चाहिँ विकास गर्नको लागि यो एउटा।
प्रस्तोता म स्वतन्त्र लेखक विजय सागर। मलाई सबभन्दा पहिला त यो बहसमा आउँदाखेरि यो सुल्टा उल्टा पर्या हो कि उल्टा सुल्टा पर्या हो, आयोजक चाहिँ टाइगर्स ब्रोडकास्टिङ नेटवर्क प्राली भनिएको छ, अब सहकार्य सिद्धार्थनगर नगरपालिका भनिएको छ। यो ब्रोडकास्टिङलाई चाहिने हो कि सिद्धार्थनगरलाई चाहिने हो? यो बहस कसको लागि हो? यो हामी एउटा बहसको लागि पनि चाहिँ अर्काले गुहार्नु पर्ने अवस्थामा पुगिसकेका छौँ। सिद्धार्थनगर नगरपालिका यो चाहिँ चित्तबुद्ध चाहिँ भएन। यो मलाई कति पनि मन परेन। यो आयोजक चाहिँ कसरी किन हुने, आयोजक हामीले बोलाउने उहाँहरूलाई, ल हामी यो कार्यक्रम गर्दैछौँ भने आयोजक यो चाहिँ ब्रोडकास्टिङ चाहिँ यो खाते नबस्ने कुरा भयो। अर्को कुरा, सिद्धार्थनगर नगरपालिकामा जुन यो अन्तर्राष्ट्रिय एयरपोर्ट छ, यो खालि सिद्धार्थनगर नगरपालिकालाई मात्रै आवश्यक हो कि अरू यो रूपन्देही जिल्लाको 15वटा पालिकाहरूलाई पनि आवश्यक हो? कुनै पनि पालिकाले यो हाम्रो सिद्धार्थनगर नगरपालिकामा रहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विमानस्थल चाहिन्छ भनेर न भुटोलले भन्छ, न देवदहले भन्छ, न सैना मैनाले भन्छ, न कसैले भन्दैन। हामी मात्रै उफ्रिरहेका छौँ। किन? यसमा चाहिँ हाम्रो वरिष्ठ पत्रकारहरूलाई थाहा छ कि भित्रभित्र पुगेर कुदेर बल्ल हामी यहाँ आयोजक हुन आएका हौँ। के हो यो? किन हुन सक्यो? यो हो हामीलाई मात्रै चासो भयो कि रूपन्देही चाहिँ यो भैरवा जम्मा 68,000 जनसङ्ख्या भएको नगरपालिका, नेपालको सबभन्दा सानो नगरपालिका, सबभन्दा कम आय भएको नगरपालिकामा स्थित।
अरू 15वटा चाहिँ पालिकाहरूलाई कुनै मतलब छैन। यो सबै बुझेर यो व्यवस्थापन गर्नुभएको हो कि हाम्रो ऋषि धमलाजीले भन्न मैले जवाब मैले ऋषि धमलाजीबाट मैले बुझ्न पाएँ। त्यसपछि यो अब यो फेरि यो एयरपोर्टकै सन्दर्भमा अब निजगढमा 24 लाख सखुवाका रुख काटेर त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाइँदैछ। बनेका पोखरा र भैरवाका चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चलाउन वास्ता नगर्ने अनि अन्य ठाउँमा पनि बनाउन भनेर जोरदार चाहिँ कार्यक्रमहरू भइराख्ने। यो पत्रकार तपाईँले के हेरेर बसिराख्नु भएको छ? र उपमहानगरपालिका त उहिले उहिले हुनुपर्ने हो। 2018 सालको गाउँपालिका हो, यो गाउँ हो, गाउँ पञ्चायत हो। 2024 सालको नगरपालिका हो। अहिलेसम्म नगरपालिकाको नगरपालिकामै थन्किएको छ। न यहाँका नेताहरूले कहिले बोले, न कहिले के गरे। अहिले आएर यति ढिलो चाहिँ यो सोच कहाँबाट आयो? म मेयर साहेबबाट प्रश्न चाहन्छु। दुईवटा प्रश्न, एउटा वरिष्ठ चाहिँ हाम्रो पत्रकारज्यूलाई। 15वटा फेरि पालिकाहरू, नगरपालिका 16वटा मध्ये एउटा हामी छौँ, हामीले चाहन्छौँ। 15वटाले कुनै चासो राख्दैन भने सबै बुझेर यो व्यवस्थापन गर्नुभएको हो कि के हो? त्यो पत्रकारले जवाब दिनु पऱ्यो। र मेयर साहेबले यति ढिलो गरेर तपाईँ चाहिँ अब त करिब सिक्किम लगाइसक्यो तपाईँको कार्यकालमा, 83मा त तपाईँहरू जानुहुन्छ होइन? त्यसो भए तपाईँ किन चुलाएर बस्नु हो? तपाईँलाई उपमहानगरपालिकाले किन बनाउनु भयो?
म त के भन्छु भन्दाखेरि लुम्बिनी प्रदेशमा अझ तपाईँहरू सबै मिलेर एउटा भैरवामा बनाउनलाई पहल गर्नुहोस्, मेरो आग्रह छ तपाईँहरूलाई। किनभने देशको विकासमा मानव अन्तर्राष्ट्रिय टुरिस्टहरू, विश्वका पर्यटकहरू नेपाल आउनु पर्दैन, भैरवा आउनु पर्दैन। पोखरा पनि चलाउन सक्यो भने पोखरामा टेक्निकली केही समस्या होला, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा टेक्निकली केही पनि समस्या छैन, केही पनि समस्या छैन। यो एयरपोर्ट सुचारू हुनुपर्छ भन्ने एजेन्डाका साथ हामी बहसमा छौँ।
बाइचान्स बिर्से भने त पोस्ट हाल्नुहुन्छ उहाँले। उहाँले त बहुत क्वेसन, एकदम राम्रो क्वेसन उठाउनु भएको छ। सिद्धार्थनगर नगरपालिकाको मेयरले 13 महिना बाँकी कुनै पनि चिज फलो गर्छ पुरा देशमा, त्यो स्थानीय सरकारलाई सजिलो हुन्छ। यदि मैले मात्रै फरफराएँ भने केही काम हुँदैन। अब माथिबाट निर्देशन आएछ भने 3।
प्रदेशको अध्यक्ष। सर्वप्रथम म यो आजको यो कार्यक्रममा यो सिद्धार्थनगर नगरपालिकालाई महानगरपालिका भैरव अन्तर्राष्ट्रिय विमानस्थल किन चलाउन सकेको छैन भन्ने विषयलाई केन्द्रित गर्न चाहन्छु। मैले भर्खरै मात्र एक हप्ता अगाडि मात्र पर्यटन मन्त्रीलाई चाहिँ एउटा ज्ञापन पत्र पनि बुझाएर आएको थिएँ। यो भैरवाको विमानस्थल खास चल्न नचल्नुको प्रमुख कारण चाहिँ मैले के देखिरहेको छु भने मेयर साहब, यो हवाई सिन्डिकेट चाहिँ व्याप्त छ। तपाईँले यो कुरा चाहिँ मान्नु होला। कुनै एउटा एजेन्सीलाई 5वटा, 6वटा, 8वटा, 10वटासम्म चाहिँ तपाईँको जिएसटी दिइरहेको छ सबै एयरलाइन्सहरूले। करिब यस्ता 5-6 जना मान्छेहरू छन्, यिनीहरूले चाहिँ काठमाडौँमा बसेर चाहिँ भैरवा एयरपोर्ट एयरलाइन्स जाओस् भनेर चाहिँ भन्न चाहँदैनन्। उहाँको व्यवस्थापनबाट यहाँ उनीहरूले चाहिँ सञ्चालन गर्न खोजेका छन्। त्यसैले मैले सर्वप्रथम मैले के भन्छु भने यो हवाई नीतिमा चाहिँ एकदम परिवर्तन गर्नुपर्छ। अहिलेको सरकारलाई भन्न सक्नुपर्छ, स्थानीय निकायले भन्न सक्नुपर्छ र हामी जस्ता मान्छेले पनि भन्न सक्नुपर्छ। हवाई नीतिमा के सम्बोधन गर्नु पर्यो भने हवाई नीतिमा कमसेकम यस्ता एजेन्सीहरू, यस्ता चाहिँ के अरे जिएसटीहरू दिँदाखेरि कमसेकम अलिकति त्यसलाई चाहिँ नियन्त्रित तरिकाले दिनुपर्छ। एउटै व्यक्तिलाई चाहिँ सबै चाहिँ एयरलाइन्सहरूको चाहिँ जिएसटी दिनु हुँदैन। यो कुरामा चाहिँ अलिकति हामीले चाहिँ व्यवहारिक रूपमा पनि हामीले हस्तक्षेप गरेर चाहिँ हामीले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो अहिले सबैलाई जानकारी नै छ, यो भैरवामा चाहिँ सरकारले चाहिँ यो भैरवा एयरपोर्ट चलाउनु भनेर विगतको सरकारले धेरै सुविधाहरू दिएको छ एयरलाइन्सहरूलाई। कम्तीमा एउटा फ्लाइट चाहिँ गन्तव्य चाहिँ नेपालको पर्यटकीय गन्तव्य चाहिँ महँगो भए जब यहाँनिर चाहिँ यति सुविधा दिँदासम्म पनि यहाँ भैरवामा चाहिँ आउँदैन भनेपछि तपाईँले आफैले बुझ्नुहोस् किन चाहिँ उनी काठमाडौँ मात्रै केन्द्रित भइरहेका छन्। त्यो हुँदाखेरि यो पहिलो यो कुरा छ। अनि यसमा चाहिँ अब हामीले अर्को पनि बुझ्नुपर्ने कुरा के छ भनेपछि काठमाडौँमा एकदमै हवाई चाप चाहिँ अत्यधिक छ।